कुलमान घिसिङलाई किन हटाएको? 4 महिना धैर्य गर्न सरकारलाई किन असहज भयो? सरकारले जवाफ दिनै पर्छ, दिनै पर्छ। सरकारले जवाफ नदिएसम्म संसद अगाडि बढ्दैन। हो, संसदमा प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषय जोडतोडले उठाएका छन्। उज्यालो नेपालका नायकका रूपमा स्थापित घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि अहिले सरकारप्रति संसदमा मात्रै होइन जनस्तरमा पनि आक्रोश बढेको छ। संसदमा प्रतिपक्षी दलले आथु आथु पारेका छन्। परिवर्तित व्यवस्थामा जनताको अपेक्षा र चाहना असीमित छन्। विश्व राजनीतिसँगै विकास पनि जनताले स्वयं बुझेका छन्। अहिलेको अवस्थामा आलेटाले गरेर जनता झुक्क्याउँछु भन्नु हत्केलाले सूर्यलाई छोपेर विश्व नै अँध्यारो बनाउँछु भन्ने जस्तै मात्रै हो। तर यति जान्दा जान्दै पनि सरकारले जनतालाई फेरि निराश बनाइदिएको छ। सरकारले गर्नुपर्ने अहिलेको अवस्थामा धेरै काम छन्। विकासका आयोजनाहरू समयमै सम्पन्न हुन सकेका छैनन्। लथालिङ्ग छ। भ्रष्टाचारको गन्ध डुङ डुङती गनाउन थालेको छ। कानुनहरूमा आवश्यक परिमार्जन भएकै छैन। त्यसमा काम गर्नुको साटो 2/3 सरकारले एउटा कर्मचारी फाल्न पुरै सामर्थ्य लगाएको छ। लोक पनि यो देखेर लजाइरहेको छ। सरकार यति धेरै कमजोर किन बन्दैछ? जनतालाई आशा भन्दा निराशा किन बाँड्न खोज्दैछ? यो व्यवस्थालाई नै कमजोर पार्ने गरी सरकारले यस्ता गलत निर्णय किन गर्यो भन्दै अहिले सर्वत्र सरकारको आलोचना छ। देशमा राम्रा मान्छेलाई काम गर्ने अवसर नै छैन भन्ने भाष्य पनि सरकारको यो कदमले स्पष्ट भएको जानकारहरू बताउँछन्। जनताले अहिले सडक तताइरहेका छन् भने प्रतिपक्षी दलहरूले सदनमा सरकारलाई र्याख र्याख पारिरहेका छन्। माओवादी केन्द्रका सांसद तथा पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले सरकार स्वार्थ समूह र बिचौलियाको हितमा समर्पित भएको दावी गर्छन्। उनले 2/3 पनि जनताका अगाडि गर्ल्याम गुर्लुम्म ढलेको भन्दै नहौसिन सरकारलाई चेतावनी दिए।
सभामुख महोदय, राज्यका महत्त्वपूर्ण अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सरकार सर्वसत्तावादको अभ्यास गर्न उद्धत भइराखेको छ। सरकार उसो त स्वार्थ समूहहरूको पृष्ठपोषण र बैशाखीमा निर्मित भएको कारणले स्वार्थ समूहहरूको बिचौलियाहरूको हित रक्षाको निम्ति आफूलाई समर्पित गर्नु सरकारको नियत र नियति बनिरहेको छ। सभामुख महोदय, लोकतन्त्रमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो, तर सङ्ख्याका पहाडहरू जनचाहनाको सामु गर्ल्याम गुर्लुम ढलेका इतिहासहरू, अनुभवहरू हाम्रो वरिपरि छन्। सरकारले यसतर्फ ध्यान दिइराखेको देखिँदैन। म सरकार यसतर्फ पनि बेखबर जस्तो देखिराखेको छ। सभामुख महोदय, यति बेला सरकारले दुई तिहाईको सामर्थ्य एक राष्ट्र सेवकको मानमर्दन गर्न, अपमानित गर्न र एउटा निश्चित सार्वजनिक संस्थालाई तेजोवध गर्नको लागि आफ्नो सामर्थ्य प्रदर्शन गरिराखेको छ। सभामुख महोदय, स्पष्टीकरणको नौटङ्की विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई विभिन्न बहानामा स्पष्टीकरणको नौटङ्की रचेर आफ्नो गलत कर्तुतलाई छोप्ने दुष्प्रयत्न समेत सँगसँगै गरिराखेको छ। विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङको बर्खास्ती, बक्यौता उठाउन नदिने, जलमाफियाहरूको स्वार्थ पुरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पने, यिनै र यस्तै उद्देश्यहरूमा आधारित छ भन्ने कुरा आम जनताले राम्रोसँग चाहिँ बुझेको छ र आम जनता यो विषयमा स्पष्ट पनि छ। कहिलेकाहीँ लाग्छ सबैले आज एउटा प्रश्न गरिराखेका छन्, 4 महिनापछि स्वतः अवकाश प्राप्त गर्ने एकजना राष्ट्र सेवकमाथि यो हदको मानमर्दन सरकारले किन गर्यो?
हुन पनि कुलमान घिसिङलाई हटाउने निर्णय सरकारले लुकाउन खोजेको देखिन्छ। नभए सरकारका प्रवक्ताले मन्त्री परिषदको बैठक लगतै दिएको जवाफ हेरे पुग्छ। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यसो भनेका थिए। नपत्याए यो हेर्नुहोस्।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भने?
मैले के भन्छ त्यो कुरा सुन्नु न।
तर उनै गुरुङले भोलिपल्ट पत्रकारहरूलाई मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा सरकारले नै कुलमानलाई हटाएको जानकारी गराइदिए। भएन त अचम्म।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
सरकारले कुलमानलाई हटाउनुको कारण औद्योगिक सङ्घको बक्यौता उठाउन अवरोध गर्दै आएको भन्ने लगाएको छ। तर कुलमान तिनै हुन् सरकारसँग औद्योगिक सङ्घको बक्यौता रकम उठाउन सधैँ लागिरहेका थिए। तर सरकारले उनैलाई बक्यौता रकम उठाउन नसकेको भनेर असक्षम भनेको छ। तर सरकारले असक्षम भने पनि जनताले यो कुरा विश्वास गरेका छैनन्, पत्याएका छैनन् अनि प्रश्न सरकारलाई नै तेर्साइरहेका छन्, कुलमानलाई किन हटाएको? सरकारले घिसिङलाई थमाएको पत्रमा कुलमानको जवाफ सन्तोषजनक नभएको र पदको जिम्मेवारी पूरा गर्न नसकेको सहितका 10वटा आरोप लगाइएका छन्। कुलमानलाई सरकारले हटाए पनि उनको पक्षमा अहिले दिनहुँ दिन जनलहर बढ्दो छ। बलियो गरी कुलमानको पक्षमा आवाज उठिरहेको छ। सडक र सदनमा उनको पक्षमा आवाज उठ्दै गर्दा सरकारसँग जवाफ पनि माग भइरहेको छ। हेरौँ सरकारले जनता र संसदमा जवाफ देला वा यसलाई पनि अन्य विषय जस्तै आलटाल गर्दै अगाडि बढ्ला।